भनेपछि तपाईँले अहिले यो चाहिँ यो तपाईँहरूलाई करको प्रेसर चाहिँ अहिले पनि आइरहेछ।
होइन, यो साउन 15बाट आइरहेको थियो, तर हामीले चाहिँ गरेको छैन सर, गर्दिनँ पनि।
हजुर।
तपाईँ होइन, अब त्यो गर्नु पऱ्यो भने पेसै छोडिदिन्छु बेकार।
ए भन्नाले यो चाहिँ यदि अब यसरी तपाईँहरू यो बोकेर हिँडिरहेको यो कुरालाई चाहिँ यो राडी पाखी यसरी बेच्ने, थोरै यसरी बेच्दाखेरि चाहिँ यदि करमा दर्ता गर्नु पर्यो भने चाहिँ बरु पेसै छोड्छु भन्नुहुन्छ।
पेसै छोडिदिन्छु।
किन होला?
अब सरकारले लिँदैन, बजार भाउमा गएर सरकारले बेचिदिने भए पो हो, ल ट्याक्स तिरौँ मतलब भएन।
मानव सरकारले पनि यो यसलाई चासो दिएर उनीहरूले पनि यो राडी पाखी लिग्ने र यसको चाहिँ व्यवस्थापन गर्ने उनीहरूले गर्यो भने चाहिँ तपाईँ फेरि करको दायरामा आउन चाहनुहुन्छ।
चाहन्छु, तर अब आफै बोकेर हिँडेर अनि त्यहाँबाट अब सरकारलाई ट्याक्स दिनु त यो साह्रै दुःखको कुरा हो नि त सर।
के भन्नुहुन्छ सरकारलाई तपाईँ?
अब यो घरेलु उत्पादनको हो, तपाईँको सरकारले अब बजार भाउ मार्केटमा राखेर वितरण गरिदियो भने हामी अब लागेको रासो तिर्छौँ नि, तर त्यो छैन। हामी आफै बोकेर हिँडेर सरकारलाई रासो तिर्नु मजबुरी कमाएर गरेर कमाएर सरकारलाई धनी बनाउनु त यो चाहँदैन।
तपाईँले एउटा यो पनि बताइदिनुहोस् न, कति पर्छ तपाईँको यो राडीलाई, यो देखाएर भनिदिनुहोस् न हामीलाई।
यो एक पिसको 2500देखि हजुर 8000सम्म छ।
2500देखि 8000सम्म। यो पिसको चाहिँ कति पर्ने हो? यो कति साइजको हो यो?
यो तपाईँको 1.5 फिट चौडाइ 6 फिट लम्बाइ भएको, यसको 2500 छ।
1.5 फिट, यसको 2500। यो त महँगो र महँगो हुँदो रहेछ नि यो चिज त, होइन?
यो तपाईँको घरेलु उत्पादन हो, ह्यान्डमेड सामानमा महँगो हुन्छ।
यसको विशेषता के हो?
यो परम्परादेखि चलिआएको तपाईँको धर्म संस्कृति, त्यो अब पूजापाठ, तिथि श्राद्ध मर्दा पर्दा शुद्ध चोखो। एक तपाईँको यो बात सुगर के छ भने यो उनको सामानमा बस्दाखेरि त्यसले कम गरिदिन्छ। त्यसको कारणले कतिपय मान्छेले, पुरानो मान्छेहरूले युज गरिरहने कारण अहिले यो जुग जमाना नत्र भने गलैँचा भन्छ, विभिन्न किसिम तपाईँको यो चाइनिज सामानहरूले पेलिरहेको छ, तर त्योभन्दा नि कतिपय मान्छेले तपाईँको यो घरेलु उत्पादनको सामानमा धेरैले चासो दिइरहेको छ नि त।
धन्यवाद।
तपाईँको अब कतिपय मान्छे स्टिलको भाँडा, अब सिसाको भाँडा भनेर चासो हुन्थ्यो, त्यो छोडेर अहिले हेर्नुहोस् त, जहाँ हो होटेल भट्टी जहाँ पनि झर्काको थाल, ठाडो कचौरा, तामा पितलको गाग्री, त्यसमा आइसक्यो मान्छे फेरि।